कपडाले नसुहाउँदो रहेछ ज्योति तिमीलाई, यस्तै यस्तै पोसाकमा महोत्सवतिर देख्न पाम है भोलि भोलि, देख्न पाम है भोलि भोलि। एकचोटि
पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
गुन्यो चोली घलेकसँगै कति राम्रो चोली हो कि ज्योति? गुन्यो चोली घलेकसँगै कति राम्रो चोली, जति सुन्यो उति मिठो ज्योति तिम्रो बोली। गुन्यो चोली घलेकसँगै, गुन्यो लाकी घलेकसँगै कति राम्रो चोली, जति सुन्यो उति मिठो ज्योति तिम्रो बोली। छोटो कपडाले नसुहाउँदो रहेछ ज्योति तिमीलाई, छोटो कपडाले नसुहाउँदो रहेछ ज्योति तिमीलाई, यस्तै यस्तै पोसाकमा महोत्सवतिर देख्न पाम है भोलि भोलि, देख्न पाम है भोलि भोलि। एकचोटि जोरदार ताली बजाउला प्यारो बहिनी ज्योति मगर।
धन्यवाद दाई। एउटा सेल्फी खिचौँ पहिला है, अनि बल्ल गीत गाउँला। फेरि फेसबुकमा फोटो पनि हाल्नु पर्यो। Thank you. सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो 9 पोखरा महोत्सवमा मलाई आउन दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई अनि जीवन दाहाल दाई, शङ्कर बिरे गुरुङ दाई लगायत सबैजनालाई धेरै धेरै धन्यवाद छ। म धेरै टाइम लिन चाहन्न। सबैजना कलाकारहरू, कलाकार दिदी बहिनी दाजुभाइहरू सबैजनालाई मेरो नमस्कार छ। म नयाँ गीत गाउँछु एउटा, यो बुद्धिसागर ज्यूको बस्याल, बुद्धिसागर बस्यालज्यूको एल्बमबाट। मन पऱ्यो भने नाचेर पनि साथ दिनु होला, ताली बजाएर साथ दिनु होला। गीत चाहिँ यस्तो रहेको छ। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए खोलीभित्र पानी चोलीभित्र जवानी, खोलीभित्र पानी चोलीभित्र जवानी। यो रोइला फ्युजन सङ तपाईहरुको लागि चोलीभित्र सिङ्गल ट्र्याक बजाइदिनु होला। ल है, ल है, ल है, ल है, हे लर पर, हे लर पर, हे लर पर। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ हो सोल्टिनी? ए खोलीभित्र पानी चोलीभित्र जवान, ए खोलीभित्र पानी चोलीभित्र जवान, ए खोलीभित्र पानी चोलीभित्र जवानी, चोलीभित्र जवानी। ल है, ल है, ल है, आहा, हे लर पर, हे लर पर, हे लर पर, हे लर पर, हे लर पर। हे मूलभित्र पानी हजुर, फुलभित्र रस, मूलभित्र पानी हजुर, फुलभित्र रस, साँच्चै तिर्खा लाग्या भए आउन छेउमै बस, ए साँच्चै तिर्खा लाग्या भए आउन छेउमै बस। हे भन्थ्यौ सानी नानी पानी हो कि जवान, हे खोलीभित्र पानी Thank you. दोहोरी गीतको अलि लामो लामो ट्र्याक हुन्छ, म अलि छोटो छोटो गरेर गाउँछु। अबको पालो जम्छ कि जम्दैन त? जोडे जम्थ्यो ड्रेसमा, अलि जमेन। के छ भाइ? सक्दिनँ म धेरै धेरै झेल्न। जस मलाई मेरो कल्चरको पनि माया छ, सब कुराको माया छ, तर एउटा कुरा भन्न चाहन्छु म, माया छ भन्दैमा हुन्छ नि लुगै लाउनु पर्छ भन्ने छैन। किनकि अहिलेसम्म नेपालको नदीनाला बेच्ने, नेपालको भूभाग बेच्ने र नेपालमा भ्रष्टाचार गर्ने जति सबै दौरा सुरुवाल र कोट लाउनेहरू नै हो, ढाका टोपी लाउनेहरू है। त्यसले गर्दा म लुगा लाउँदिनँ होला, तर म नेपाललाई माया गर्छु। चाहिँ मेरो बसको कुरा होइन, किनकि गीत गाउँदा नि फुर्ती आउनुपर्छ। अबको पालोमा यो झ्याउरे गीत सुर्खेत बुलबुले जम्ला नाचौँला झाम्रेको तालैमा, है सबैजनाले त्यहाँ ताली बजाउनुपर्छ अनि यो सेक्सी सेक्सी बुवाहरू नाच्नुपर्छ है। Thank you. म बिस्तारै सबै गीत नै सघाउँछु म, टाइम अलिक कम छ त्यसले गर्दा है। म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, जो कोही पनि कपडा खोल्दैमा मान्छे कलाकार बन्न सक्दैन है। धेरैजनाले आरोप लाउने गर्नुहुन्छ ज्योति मगरको कपडा छोटो भयो भनेर। म उहाँहरूलाई भन्न चाहन्छु, गीत र सङ्गीत अनि संस्कृतिको रक्षा त्यति बेला हुन्छ जति बेला पूर्वेलीले पनि पश्चिमेली सुन्ने गर्छ, पश्चिमेलीले पनि पूर्वेली सुन्ने गर्छ र गीत साँच्ची भन्नुपर्दा दर्शक र श्रोताले सुन्ने गर्नुहुन्छ अनि बल्ल तपाईँको लोकगीतको, तपाईँको संस्कृतिको रक्षा हुन्छ। नत्र भने त सोल्टी आफूले गीत रेकर्ड गरेर आफूले पकेटमा हालेर सुने मात्रै हो है। अनि गुन्यो चोली र ढाका टोपीको त्यो प्रचार प्रसार र त्यो गरे मात्रै हो खासमा। म यो भन्छु, लुगाले चाहिँ मान्छेको चरित्र निर्धारण गर्दैन। मैले धेरैजना देख्ने गरेको छु होइन, एकदम जसले संस्कृतिको धेरै बखान गर्नुहुन्छ, तर उहाँको गीत सुन्दा पनि खासै फरक पर्दैन। उहाँको गीत र हाम्रो गीतमा केही फरक छैन, अझ अलिकति उहाँकै शब्द केलाउनेहरू उहाँकै भल्गर होलान्। त्यस्तो मान्छेहरूलाई म के भन्न चाहन्छु, त्यस्तो विद्वानहरूलाई भने तपाईँले गुन्यो चोली ढाका टोपी लाएर संस्कृतिको रक्षा गर्छु भन्दै बेकारमा फुक्नु भने चाहिँ तपाईँहरूले खसीको टाउको राखेर कुकुरको मासु बेच्नु बराबर नै हो है। त्यसले गर्दा प्लिज सबैलाई आफ्नो हिसाबले जिउने अधिकार छ, उहाँहरूको अधिकार भरपुर सदुपयोग हुनुपर्छ। र तपाईँहरूले मन पराइदिएको र मलाई ज्योति मगर भनेर चिनाएको यो पुरानो गीत, तर कहिले पनि सुन हिरा क्रिएसन भन्ने कुरा कहिले पनि पुरानो हुँदैन, हजुरहरूलाई थाहा छँदैछ है। यो गीत हुइमुलाको के हो, कति छ टाइम चाहिँ हेर्नु पऱ्यो, टाइम हेर्दै गीत गाउनु पऱ्यो। ओके, अब यो गीत चाहिँ तपाईँहरूले पनि गाउनु पर्ने हुन्छ है। कस्तो अहिले पोखराले सेक्सी हुनु पऱ्यो क्या सबैजना। यो त श्रीमान गम्भीर नेपाली टाइपको भयो नि त सोल्डे, अलि सयौँ थुङ्गा फुल्का हामी टाइपको झ्याम झ्याम हुनु पऱ्यो नि है। राजतन्त्र गइसक्यो, के के तन्त्र आइसक्यो, तपाईँहरू अझै श्रीमान गम्भीर नेपाली टाइपको हुनुहुन्छ, यो त भएन नि। अब म पनि त्यतै आएर गाउनु पर्ला कि। ओके, तर त्यसको लागि चाहिँ तपाईँहरूले गीत गाउनु पर्ने हुन्छ। म ट्राई गर्छु है। तल्ल पनि पिरालो सुनेर खै दिदीबहिनीहरूको अलि सेक्सी मिठो सेक्सी आवाज सुन्नु पर्यो दिदीबहिनीहरूको। तल्ल पनि पिरालो चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। तपाईँले गाउनु पर्ने हुन्छ, म पनि बेला बेलामा त्यहाँ आउँछु। Thank you. अबको पालोमा यो प्रकाश कटुवालको गीत हो यो खास, यसमा चाहिँ मैले हल्का थुम्का मात्र लगाएको हो, तर म तपाईँहरूको लागि यो पोखराको सेक्सी सेक्सी बिरालीहरूको लागि गाउन चाहन्छु। र यो गीत अलिकति चेन्ज भएको छ, अहिले यस्तो भएको छ। तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो, यस्तो भएको छ अहिले चाहिँ है। अब उपालोमा ट्र्याक ढाडे बिरालो। Thank you, thank you. अब म तपाईँहरूको त्यस्तै 10 मिनट जति लिन्छु। कहाँ जानुभयो जीवन दाइ? हो, ओके। अब चाहिँ म तपाईँहरू समक्ष गाउन चाहन्छु यो गीत, जाली रुमाल सोल्टीलाई बैना भो। यो गीतमा चाहिँ मलाई साँच्चीकै हल्ला चाहिन्छ। हल्ला गर्ने होइन त पोखरा, खास हल्ला गर्न पनि राति पो मजा आउँछ नि सोल्टी, बिहानभन्दा राति नै मजा आउँछ मलाई पनि। कस्तो उज्यालोमा झ्याउ लाग्ने कि चिच्याउन पनि झ्याउ लाग्ने, नाच्न पनि झ्याउ लाग्ने होइन, ताली बजाउन पनि झ्याउ लाग्ने। भन्छ नि जब बरु राति तब बुढी ताती भनेर। यो गीतमा मेल भोकल रहेको छ विशाल गुरुङको। यो गीतलाई एरेन्ज र मिक्सिङ पनि उहाँले नै गर्नुभएको छ। सो म उहाँलाई यो स्टेजबाट सम्झन चाहन्छु, thanks giving गर्न चाहन्छु। अनि तपाईँहरूले गाएर साथ दिनुपर्छ। म तपाईँहरूलाई सिकाउँछु है त, हुन्छ कि हुँदैन? एउटै स्वरमा सबैजनाले आहा लारा बारा भन्नु पर्यो है। आहा लारा बारा, अलि सुन्नेन, अझै लाउड। आहा लारा बारा, आहा लारा बारा, आहा लारा बारा, आहा लारा बारा। यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। अब उपालो स्वीकार्नुहोस् जाली रुमाल। भयो कि भएन? बिस्तारै हुँदैछ। अब चाहिँ दिदी के भयो भएन भन्नुभयो? यस्तो सेक्सी दिदीहरूले त्यस्तो भन्नु हुँदैन कि। हेलो, ओके। अब अर्को गीत है, चाहन्छु नि त कहाँ हो र। सुनेन, यतिको स्वरमा त केही मजा आउँदैन। यो त कस्तो हुन्छ भने नि, बिहा गर्दाको दिन व्रत बसे जस्तै हुन्छ कि। एक्साइटमेन्ट त छ तर त्यो हुन्छ नि, त्यो एनर्जी नै आउँदैन, त्यस्तो टाइपको हुन्छ कि। त्यसले गर्दा सबैजनाले सँगसँगै गाउनुपर्छ। चाहन्छु नि त कहाँ हो र अँध्यारोमा लाग्को माया, ए अँध्यारोमा लाग्को माया। खासमा यो गीत चाहिँ अहिलेको भन्दा पनि धेरै पहिलेको हो यो गीत। हाम्रो बुवा आमाको पालामा जुन बेलामा चाहिँ माया लाउँदाखेरि पनि बत्ती निभाउनु पर्थ्यो। खास हामी त्यसैको परिणाम हो अहिले चाहिँ। त्यति बेला हाम्रो बाबुआमाले बत्ती ननिभाएको भए हामी अहिलेसम्म आउने नै थिएन, हो कि होइन? त्यसैले मैले मेरो आमालाई जहिले पनि भन्ने गर्छु कि मलाई गाली गर्नुहुन्छ कि आमाले, तँलाई हामीले यत्रो दुःख गरेर पाएको भन्नुहुन्छ जहिले पनि। अनि मैले पनि भनिदिन्छु दुःख गरेर पाएको रे, रमाइलो गर्दा गर्दा जन्मिया त हो नि म भनिदिन्छु जहिले पनि। म लास्ट जीवनभरि छोरी गाउँछु, त्योभन्दा अगाडि म एउटा सायरी भन्छु है त यो माहौलमा। मन पर्यो भने सबैजनाले मलाई वा वा भनेर साथ दिनु होला है त। ओके। हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्, हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्। मन मिलेर होटलमा छिर्ने जोडीलाई पुलिसले समाउँछन्। कोही पर्नु भएको छ रेडमा? सोल्टी, काले सोल्टी लास्टै बदमास रहेछ त्यो सोल्टी है। बेला बेला रेड सेट पनि पर्ने रहेछ त्यो सोल्टी त। यताको सोल्टीहरू चाहिँ अलिक गुड बोय टाइपको रहेछ। I love you सोल्टी। फेरि भन्छु है त, हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्। ज्योति मगरको प्रोग्राममा आउने सेक्सी सोल्टीहरूलाई फोकटमा पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू, पोखराको सेक्सी सोल्टीज्यू, त्यसैले त सोल्टी जिउ सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न ए पोखरेली ngलोहरू हो, यो चिसोमा एउटै सिरक ओढ्न मन छ। मजा हुन्थ्यो है सोल्टी, होइन? तर मलाई त अहिलेसम्म हुन्छ नि त्यस्तो, मेरो त बोयफ्रेन्ड पनि छैन, अफेयर पनि भएको छैन, बिहा पनि भएको छैन। म त अझ जे सोध्यो भने नै मलाई थाहा छैन हो कि, मलाई केही पनि थाहा छैन। I'm still virgin. मतलब मेरो रक्सीको ब्रान्ड चाहिँ त्यो हो। तपाईँले खुकुरी रम खान्छ होला, रसलान खान्छ होला, ब्ल्याक लेभल खान्छ होला। म चाहिँ तपाईँहरूको लागि म गिलेनको रक्सी लिएर चाँडै आउँदैछु बजारमा। गीत चाहिँ यस्तो रहेको छ। रक्सी खाँदा खाइन्छ अरुनी, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो। फेरि एकचोटि है त, रक्सी खाँदा खाइन्छ अरुनी, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो मलाई गिलेनको रक्सीले भिलेन बनायो। Thank you Pokhara. यसरी नै मैले धेरै पछि पोखराको महोत्सवमा यति धेरै मान्छे देखेको वर्षौँ भयो है। सो मलाई लाग्छ यो मेला चाहिँ सायद यो वर्षको अहिलेसम्मको सफल मेला हो। सो यसरी नै साथ दिनुहोला। Thank you पोखरेली, thank you जीवन दाई, thank you Shankar Birahi Gurung दाई लगायत दिदीहरू, सम्पूर्ण पोखरेलीलाई मेरो नमस्कार। अनि I love you है, आई एकदमै भित्रैदेखि लभ you के है। Thank you,
धेरै धेरै धन्यवाद छ बहिनी ज्योतिलाई। अब बहिनी ज्योतिसँग सायरी फर्कायो भने फेरि हाम्रो युट्युबको साथीहरूले खिचिहाल्नुहुन्छ, भोलि फेरि लेखिहाल्नुहुन्छ, डर लाग्छ। त्यसैले बहिनी ज्योतिसँग दोहोरी पनि गाइएन, सायरी पनि खेलिएन, माफ गर्नुहोस्, धन्यवाद छ। एकचोटि ज्योतिको नाउँमा जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। अत्यन्तै रमाइलो गर्नुभयो बहिनी ज्योतिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र बहिनीको प्रस्तुति अत्यन्तै दमदार, तपाईँहरूले साथ दिनुभयो। एकचोटि ज्योतिको नाउँमा पुनः जोरदार तालीले हार्दिक विदाई गरिदिन अनुरोध गर्दै म संस्थाका युनाइटेड क्लबका कोषाध्यक्ष
thank you Pokhara. यसरी नै मैले धेरै पछि पोखराको महोत्सवमा यति धेरै मान्छे देखेको वर्षौँ भयो है। सो मलाई लाग्छ यो मेला चाहिँ सायद यो वर्षको अहिलेसम्मको सफल मेला हो। सो यसरी नै साथ दिनुहोला। Thank you पोखरेली, thank you जीवन दाई, thank you Shankar Birahi Gurung दाई लगायत दिदीहरू, सम्पूर्ण पोखरेलीलाई मेरो नमस्कार। अनि I love you है, आई एकदमै भित्रैदेखि लभ you के है। Thank you.
धेरै धेरै धन्यवाद छ बहिनी ज्योतिलाई। अब बहिनी ज्योतिसँग सायरी फर्कायो भने फेरि हाम्रो युट्युबको साथीहरूले खिचिहाल्नुहुन्छ, भोलि फेरि लेखिहाल्नुहुन्छ, डर लाग्छ। त्यसैले बहिनी ज्योतिसँग दोहोरी पनि गाइएन, सायरी पनि खेलिएन, माफ गर्नुहोस्, धन्यवाद छ। एकचोटि ज्योतिको नाउँमा जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। अत्यन्तै रमाइलो गर्नुभयो बहिनी ज्योतिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र बहिनीको प्रस्तुति अत्यन्तै दमदार, तपाईँहरूले साथ दिनुभयो। एकचोटि ज्योतिको नाउँमा पुनः जोरदार तालीले हार्दिक विदाई गरिदिन अनुरोध गर्दै म संस्थाका युनाइटेड क्लबका कोषाध्यक्ष अनुरोध गर्दै यो प्रेमपत्र दिइदिनु हुनुको निम्ति म युनाइटेड क्लबका निवर्तमान अध्यक्ष आदरणीय सुखबहादुर काकालाई अगाडि आमन्त्रण गर्दछु। प्रेमपत्र दिइदिनु होला है। र आदरणीय सांस्कृतिक उपसमितिका संयोजक आदरणीय राजु श्रेष्ठ सर विदाईमा सरिक हुनुहुन्छ। एकचोटि जोरदार तालीले बहिनी ज्योतिलाई हार्दिक विदाई गरौँ। बहिनी ज्योतिलाई धेरै धेरै धन्यवाद छ यो अत्यन्तै दमदार प्रस्तुतिको निम्ति यहाँलाई हार्दिक धन्यवाद व्यक्त।